यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। मानिसको जीवनमा साना ठुला धेरै घटनाहरू हुने गर्दछन्। कोही आफ्नै कारणले हुने गर्दछन् भने कसैको जीवनमा अरूले घटनाहरू घटाइदिने गर्दछन्। र तपाईँ हाम्रो जीवनमा परमेश्वर जसले चाहिँ यो सारा ब्रह्माण्ड सृष्टि गर्नुभयो, त्यही परमेश्वरले पनि विशेष भूमिका खेल्नुभएको छ। र बाइबलले भन्दछ, एउटा भङ्गेरा पनि परमेश्वरको जानकारी बिना भुइँमा झर्दैन। त्यसकारणले तपाईँ हामीले जे पनि गर्छौँ, जे पनि सोच्छौँ, परमेश्वरको जानकारी भन्दा बाहिरको कुरो हुँदैन। र परमेश्वरलाई चिनेर उहाँबाट के के पाए भनेर थुप्रै थुप्रै उहाँका दासहरूले, उहाँका जनहरूले अरूलाई सुनाउने गर्दछन्। बडो चाखपूर्ण हुने गर्दछ। कतिको अनुभवहरू चाहिँ बडो तितो, मिठो, गुलियो हुने गर्दछ। ती अनुभवहरू सुनाउँदाखेरि सुन्नेलाई पनि बडो आशिष मिल्ने गर्दछ। आउनुहोस्, आज पनि जीवन गवाही लिएर तपाईँहरूको सामु उपस्थित भएको छु। थम्बनेलमा हेर्नुभएको छ, एकजना प्रभुका जनलाई तपाईँको सामु लिएर आएको छु। त्योभन्दा अगाडि म सदा चाहिँ हजुरहरूलाई अनुरोध गर्न चाहेँ, लाइफ न्युज च्यानललाई यदि हजुरले पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हाम्रो भिडियोहरू मनपर्छ भने लाइक र सेयर पनि गरिदिनु होला। र यहाँहरूको केही अमूल्य सुझावहरू छ, जिज्ञासाहरू छ भने कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्नुहोला। र साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुभयो भने हाम्रो नयाँ नयाँ भिडियो तपाईँलाई नोटिफिकेसनमा अपलोड हुने बित्तिकै तुरन्तै थाहा पाउनुहुनेछ। त स्वागत गरौँ जीवन गवाईको निम्ति। दिदी जय मसीह, यहाँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
जय मसीह भाइ। ए हुन्छ।
हजुरको पूर्ण परिचय दिनुहोस् न।
मेरो नाम यहाँहरू सबैलाई फेरि परमेश्वरलाई धन्यवाद, यहाँहरू सबैलाई जय मसीह। मेरो नाम चाहिँ रिता लिम्बू हो।
हजुर, घर कहाँ हजुरको?
मेरो घर चाहिँ पूर्व सुनसरी जिल्ला।
अनि चर्चको नाम बताइदिनुहोस् न।
चर्चको नाम मिनुरा मण्डली हो।
हजुर, हजुरको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा श्रीमान अनि छोरा, एक छोरा दुई छोरी छन्।
अनि सबैजना विश्वासी हुनुहुन्छ हजुरको?
सबैजना हुनुहुन्न, एक श्रीमान हुनुहुन्न, छोराछोरी अनि म विश्वासी नै छौँ।
ए ए हजुरले विश्वास गर्नुभएको कति वर्ष जति भयो?
मैले विश्वास गरेको 62 साल असारको
ए भनेपछि निकै 10 वर्षभन्दा बढी, 15-16 वर्ष भएछ।
29 गते। हजुर।
अनि किन विश्वास गर्नुभयो त हजुरले?
मैले यहाँ विश्वासको कुरा भन्नुपर्दाखेरि विशेष गरिकन पहिला त म विरोध नै गर्थेँ, यो अर्काको धर्म किन मानेको होला भनेर। अरूले प्रचार गर्दा मलाई मन नपर्ने थियो र
कसले प्रचार गरेको थियो नि तपाईँलाई पहिला?
पछि आएर यहाँ धनमाया गुरुङ, रामघाट मण्डली चर्च जानुहुने धनमाया गुरुङले मलाई प्रचार गर्नुभयो।
ए
अनि त्यसपछि
विरोध गर्नुभयो त्यति बेला?
विरोध गरिनँ। पहिला सुरु सुरुमा त म विरोध गर्थेँ, अनि पछिबाट चाहिँ मेरो विश्वास गर्नुको कारण एउटा मेरो छोरी, मेरो जेठी छोरी मुना अलि बिरामी भइराख्ने, बेसरी बिरामी हुन्थ्यो कि, अनि साह्रै बिरामी भइराख्थ्यो।
ए
अनि धामी लाउनु पर्ने, औषधि खुवाउनु पर्ने, निको नहुने, अनि साह्रै टेन्सन भएको थियो। अनि जुन त्यो विश्वास त्यो दिन चाहिँ अब प्रभुले मलाई चुन्नुभएको दिन रहेछ। अनि त्यो दिन चाहिँ म एकदमै मलाई अशान्ति भयो, एकदमै गाह्रो भयो। अब म कहाँ जानु होला, के गर्नु होला, कसो गर्नु होला भनेर म आत्तिरहेको थिएँ। अनि त्यतिखेर ठ्याक्कै प्रभुको योजना उहाँ दिदी आउनुभयो, जाम बहिनी यसरी क्रिस्चियन धर्म भन्यो भने विरोध गर्छ भनेर उहाँले चाहिँ एउटा सम्मेलन छ आमा दिदी बहिनीको, क्रिस्चियन धर्मै चाहिँ हो यस्तो होइन भन्ने खालको पाराले चाहिँ उहाँले मलाई लानुभयो। अनि त्यो दिन गएँ।
ए
अनि त्यो गएको दिन चाहिँ मलाई ठिकै लाग्यो। अनि छोरीलाई लैन, म एक्लै गएँ।
एक्लै जानुभयो कि छोरीलाई लिएर जानुभयो? ए
अनि गएर पछि त्यो दिदीले भन्नु बाटोमा सुनाउँदै जानुभयो मलाई होइन, तेरो छोरी यसरी बिरामी हुन्छ, त यसरी जाँदाखेरि निको हुन्छ भनेर उहाँले कति कुराहरू सुनाउँदै गर्नुभएको थियो। अनि त्यो दिन चाहिँ गएर त्यतिकै फर्केर आएँ। अनि भोलि दोस्रो दिन पनि त्यहाँ चाहिँ भदौको दिन थियो, त्यहाँ भदौको दिन थियो। अनि त्यो बेला चाहिँ के थियो भने एउटा आमा दिदी बहिनीको ठुलो सम्मेलन थियो। त्यहाँ चाहिँ को आउनुभएको थियो भन्दा मलेसियाबाट पास्टर पालन, उहाँको श्रीमान श्रीमती उहाँको टिमले चाहिँ त्यहाँ आमा दिदी बहिनीलाई निकै राम्रो गहिरो कुराहरू होइन यो उसको विषयमा सिकाउनु भएको थियो कि। अहिले मैले बुझ्दाखेरि चाहिँ उहाँले चाहिँ यो परमेश्वरलाई कसरी ग्रहण गर्ने होइन, अनि गहिरो विषय लिएर उहाँले अब ग्रहण गर्ने विषयमा अब हामीले कसरी उहाँलाई ग्रहण गर्न सक्छौँ भन्ने विषयमा उहाँले सिकाउनु भएको थियो।
ए।
अनि दोस्रो दिनमा चाहिँ मैले ग्रहण गरेँ। मैले चाहिँ उहाँ पास्टर पालन सरबाट नै मैले उहाँ ग्रहण गरेको त्यहीँ। अनि त्यसपछि
अनि त्यो भएको ठाउँ चाहिँ कहाँ रहेछ? चर्च नै रहेछ कि कुनै बाहिर?
रामघाट मण्डली।
ए, रामघाट चर्चमै रहेछ त्यो भएको।
हजुर हजुर।
अनि
अनि त्यहाँ गइसके पछाडि दोस्रो दिन पनि त्यो दिन चाहिँ राम्रो भयो। मैले ग्रहण गर्नुहुन्छ, कतिले प्रभुलाई ग्रहण गर्नुहुन्छ भने आउनुहोस् भन्नुभयो। अनि म चाहिँ बुझेको थिइनँ, तर पनि गएँ म। अनि गएर मैले ग्रहण गरेँ। अनि गरेपछि अनि मलाई त्यहाँ त्यो 2 दिन चाहिँ मलाई कस्तो भयो भने एकदमै आनन्द महसुस भयो कि एकदमै शान्ति मैले त्यहाँ पाएँ।
ए।
अनि त्यसपछि घरमा आएँ। अनि शनिबार आयो। अनि शनिबार आएपछि दिदीले भन्नुभयो जाउँ, नानीहरू लिएर जाउँ, बाल सङ्गति पनि छ, कस्तो राम्रो छ भनेर उहाँले भन्नुभयो। अनि भनेपछि गयौँ। अनि जाँदै गर्दाखेरि अनि श्रीमानले विरोध गर्नुहुन्छ भन्ने कुरा थाहा थियो मलाई। अनि उहाँले विरोध गर्नुहुन्छ भनेर मैले छोरीलाई भनेँ अब नजाउँ भन्दाखेरि उहाँ छोरीले भन्यो होइन, बुवाले जे धर्म माने पनि हामी त यही जाने मम्मी भनेर भनेपछि मलाई चाहिँ जाने अगुवाई भयो। सुरुमा त म विश्वासी हुन्छु र म विश्वास गर्छु भन्ने मलाई कति पनि त्यो लागेको थिएन। पछिबाट छोरीको एउटा बोलीको शब्दले चाहिँ म परमेश्वरमा डोरिने एउटा मौका पाएँ। उसले भन्यो बुवाले जे गरे पनि जस्तै धर्म माने, जुन बुवाले चाहिँ नमाने पनि हामी चाहिँ यही नै मान्ने मम्मी, हामीलाई राम्रो लाग्यो, मलाई पनि अलि सन्चो भयो भनेर छोरीले भन्यो। अनि त्यसपछि चाहिँ अनि
छोरी खास बिमार के भएको थियो दिदी?
बिमार यो हुने, खाना नखाने, अनि अलिकति कमजोर जस्तो हुने, अनि खालि सुतिराख्ने, ज्वरो आउने, यस्तै भई टाउको दुख्ने, अनि अलि राम्रो स्वस्थ नदेखिने क्या, जहिले पनि न्याङ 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 गरिराख्ने। अनि एकदमै त्यो के भएको भन्दाखेरि त्यो चाहिँ अहिले बुझ्दाखेरि चाहिँ दुष्टले काम गरेको रहेछ त्यतिखेर भन्ने अहिले चाहिँ लाग्यो मलाई।
ए, डक्टरलाई जचाउँदाखेरि केही भनेन?
ए कति खुवायो औषधि त, कति खुवायो, त्यो औषधिले त अह कामै गरेन। धामी झाँक्री कति लाएँ, कति पैसा खर्च भयो, अह भएन। विश्वास गरेपछि चाहिँ अह एकचोटि पनि त्यस्तो बिरामी भएन।
ए, च्वाट्टै निको भयो छोरी।
निको भयो, निको भयो, राम्रो भयो, तगडा भयो। अब हाँसी खुसी ऊ पनि अब हँसिलो भयो, खुसी भयो होइन। त्यो चाहिँ एउटा प्रभुलाई पाउने योजना थियो रहेछ।
त्यसपछि हजुरको श्रीमानलाई हजुरले जानकारी दिनुभयो कि भएन?
जानकारी उहाँ चाहिँ विदेशमै हुनुहुन्थ्यो के अरे, डर त लाग्थ्यो सुरुमा, अब आएर यसरी गाली गर्नुहुन्छ अब के गर्ने भनेर।
ए।
अनि एक वर्षपछि बप्तिस्माको क्लास आयो। अनि बप्तिस्मा क्लासमा बसेँ। पोखरा मण्डली रामघाटबाट छुट्टिएर पोखरा मण्डलीमा आएपछि बप्तिस्मा क्लासमा बसेँ। अनि बसेर प्रार्थना गर्दै जाँदाखेरि अब बप्तिस्माको दिन आयो। अनि आएपछि अब भन्नुपर्छ भनेर मैले भनेँ। अनि उहाँले चाहिँ भन्नुभयो यदि बप्तिस्मा लिन्छस् भने म तँलाई छोडिदिन्छु यताउति भन्नुभएको थियो। मैले भने हुँदैन कि हुँदैन, नलिनु यताउति भनिराख्नु भएको थियो। अनि मैले भने अँ म लिन्छु भन्दाखेरि अनि म काट्छु भन्नुभएको थियो। मैले भने तपाईँले मलाई अचानकमा राखेर च्वाट्टै घाँटी छिनाए पनि म चाहिँ बप्तिस्मा लिन्छु नै भनेर मैले जिद्दी गरेँ होइन। अनि त्यसपछि मैले बप्तिस्मा पनि लिएँ।
अनि हजुरले अब त्यसरी तपाईँले मलाई काटे पनि म बप्तिस्मा लिन्छु भन्नुभयो होइन, के रहेछ त्यस्तो तपाईँ कि तपाईँलाई प्रेम गर्ने तपाईँको श्रीमानले नगर नजा भन्दाखेरि पनि तपाईँ चाहिँ म जान्छु, म बप्तिस्मा लिन्छु भन्ने के रहेछ त नि त्यस्तो बाइबलमा, येशू ख्रिस्टमा, चर्चमा के रहेछ त्यस्तो?
हजुर। त्यो चाहिँ के रहेछ भन्दाखेरि त्यसमा मैले धेरै कुरा पाएँ कि एउटा कुरा चाहिँ म कस्तो, मेरो एउटा बिमार के थियो भने प्रेसर हाई थियो। अनि म रातभरि मलाई चिन्ता लाग्थ्यो। अनि म निदाउने नै थिइनँ। एउटा न्यु त त्यही प्रेसर हाई होइन, रातभरि मलाई निन्द्रा नलाग्ने।
अब म के गर्ने होला, कसो गर्ने होला, अब यतिकै मऱ्यो भने केटाकेटी सानो छ, अब घर टाढा छ, अब अरू कोही श्रीमान बाहिर हुनुहुन्छ भनेर मलाई साह्रो चिन्ता लाग्थ्यो। अनि जब मैले त्यो विश्वासमा डोरिँदै गर्दाखेरि अब मैले वचनहरू सुन्दै जाँदा, बाइबलहरू पढ्दै जाँदाखेरि मलाई एक किसिमको निन्द्रा लाग्यो। अनि त्यसपछि मेरो प्रेसर पनि स्वाट्टै घट्यो, ठिकमा आयो। अनि त्यसपछि धेरै आनन्द शान्ति महसुस भयो। भरोसा चाहिँ उहाँमा नै गर्नुपर्ने रहेछ भन्ने मलाई त्यस्तो आँट आयो। अनि त्यसपछि मैले त्यो भनेँ। अनि त्यो
अनि परमेश्वरले हजुरलाई कहिले कुनै दर्शन दिनुभएको छ, देखाउनु भएको छ केही?
दर्शन मैले धेरै पाएको छु होइन।
के के देख्नु भएको छ, के के पाउनु भएको छ? भन्न मिल्छ भने भन्न सक्नुहुन्छ।
दर्शन चाहिँ एउटा दर्शन के भयो भने म एकचोटि मेरो यो खुट्टा मड्क्यो। यो मेरो खुट्टा मड्केर म चाहिँ अब मान्छे वरिपरि टन्नै मान्छे थियो, तर मैले त्यो मान्छेहरूलाई चाहिँ यसरी म दुखेर उठ्नै सकिनँ। अनि तर पनि मैले यो मान्छेहरूलाई त के सुनाउनु र हौ, हाम्रो प्रभुले मात्र निको पार्नुहुन्छ, यो मान्छेहरूलाई सुनाउनु भन्दा भनेर आफै त्यो चोट दुखाइलाई चाहिँ खपेर अनि बिस्तारै म उठेर भित्र गएँ। अनि भित्र गएपछि मैले प्रार्थना गरेँ। अनि प्रार्थना गरेर अलिअलि त्यो औषधिहरू, अलिअलि त्यो तेलहरू के केहरू लगाएँ। अनि त्यसपछि एकदमै गाह्रो भयो, खुट्टा सुन्नियो, हिँड्न नि सकिनँ। अनि त्यो राति म सुतेँ। अनि सुत्दाखेरि चाहिँ सपना देखेको होइन, म निदाएको थिइनँ, म यतिकै आँखा हेर्दै थिएँ राति। अनि झ्यालबाट यस्तो पखेटामा अब त्यो चरा पनि होइन, त्यो अब त्यो एक किसिमको होइन, अब ठुलो त्यो चरा पनि होइन, त्यो प्लेन पनि होइन, त्यो के हो त्यो मैले त्यसलाई ठम्याउनु सकिनँ। त्यसले चाहिँ दुईवटा बोतल चाहिँ उसको पखेटामा बाँधेर ल्याएको थियो। एक बोतल चाहिँ पानी रहेछ अरे, एक बोतल चाहिँ औषधि रहेछ अरे। अनि उसले आएर त्यो मेरो खुट्टामा त्यो पानीले धोइदियो पहिला, अनि त्यसपछि त्यो औषधि लगाइदियो। अनि के भने मेरो मनमा चाहिँ यस्तो आवाज आयो, यो चाहिँ स्वर्गदूत हो, तँलाई चाहिँ यो औषधि ल्याएर लगाइदिएको, पानी ल्याएर धोइदिएर अनि तँलाई औषधि लगाइदिएको भन्ने मलाई आवाज आयो। त्यो चाहिँ मैले दर्शन,
त्यो चाहिँ हजुरले स्वप्न देख्नुभएको कि?
सपना होइन, म निदाएकै छुइनँ।
ए ए यत्तिकै बस्दाखेरि
यतिकै सुतिराखेको बेलामा राति, राति निदाएको छैन, देखेँ मैले।
पल्टिराखेको बेलामा निदाएको छैन, तर त्यो चाहिँ भिजन चाहिँ तपाईँले देख्नुभयो। ए, अनि त्यसको अर्थ चाहिँ परमेश्वर तपाईँसँग बोल्नुभएको र तपाईँको त्यो खुट्टा चाहिँ केवल साँच्चैमा दुखेको, केवल स्वप्न मात्रै भन्नाले यत्तिकै दुखेको जस्तो देखिएको थियो कि साँच्चैमा पनि तपाईँको खुट्टा दुखेको थियो?
हजुर, दुखेको थियो नि साँच्चैमा, मेरो खुट्टा साँच्चै मड्केकै हो नि, साँच्चै मड्केको।
ए ए मड्केको थियो?
अनि त्यो मलाई चाहिँ राति सुतेको बेलामा चाहिँ त्यो स्वर्गदूत आएर मलाई त्यो औषधि लगाइदियो, यो देखेँ मैले।
ए लगाइदिएको, त्यो चाहिँ देख्नुभयो। अनि तपाईँलाई परमेश्वरले के के वरदान दिनुभएको छ जस्तो लाग्छ?
मेरो वरदान भन्दा पनि मैले अहिलेसम्म प्रार्थना गर्दैछु होइन। मेरो एउटा वरदान चाहिँ म चाहिँ के भने बिरामीलाई चाहिँ प्रार्थना गर्दाखेरि बिरामी चाहिँ निको हुनुहुन्छ।
ए कस्ता कस्ता बिमारीहरू निको भएको छ, त्यही कुनै घटना बताउन सक्नुहुन्छ?
एकजना दिदी बहिनी नै हो, यहीँ पोखरामै हामी सँगै वल्लो कोठा पल्लो कोठा बस्थ्यौँ। अनि उहाँ कति धामी लाउनुहुन्थ्यो, कता कता जानुहुन्थ्यो। म भर्खर भर्खर विश्वासी भएको थिएँ। अनि उहाँलाई मैले भन्नु पनि सक्दिनँ थिएँ। अनि अब चर्चमा लानु पाए त यो बहिनी निको हुन्थ्यो, कस्तो साह्रो भइसकेको थियो, उहाँको शरीरै कालो भइसकेको थियो कि। अनि यो बहिनीलाई चर्चमा लानु पाए त निको हुन्थ्यो नि, अब म कसरी भन्नु होला, तामाङ जाति हो, अब भन्नु पनि मलाई अलिकति अप्ठ्यारो लागिरहेको थियो। अनि एक दिन चाहिँ आँटै गरेँ मैले, ल घरेलु सङ्गति थियो त्यही हाम्रै वरिपरि नजिकै घरेलु सङ्गति थियो, कहाँ भन्दाखेरि मुना दिदीको घरमा, तपाईँ चिन्नुहुन्छ नि, मुना दिदीको घरमा नयाँ बजारमा सङ्गति थियो, घरेलु सङ्गति।
हजुर।
अनि मैले भने विजय मानन्धर आउनुहुन्थ्यो त्यहाँ, मैले भने जाउँ न बहिनी त्यहाँनिर तपाईँलाई प्रार्थना, तपाईँ कति धामी लाउनु भएको छ, डक्टरले पनि तपाईँलाई निको पारेन, जाउँ न त एकपल्ट विचारै हुन्छ नि त, हिँड्नु जाउँ भनेको। त्यो बहिनी मसँग जान्छु भनेर जुरुकै उठेर त्यही ठुलो पर्खाल थियो, त्यो पर्खालबाट त्यो बहिनी चाहिँ तल झरेर हाम फालेर गयौँ। अनि गएपछि कस्तो अनुहारै कालो भएको थियो, अनि साह्रै गाह्रो भएको थियो। अनि गएर उहाँ चाहिँ सकि नसकी बस्नुभयो एउटा छेउमा। अनि अन्तिममा घरेलु सङ्गति अब आराधना वचन भइसकेपछि अनि उहाँले प्रार्थना गरिदिनु भयो। अनि गरिदिएपछि त घरमा आएपछि त उहाँ चाहिँ च्वाट्टै त्यो दिन त साह्रै ननिदाउने मान्छे निदाउनु भयो। अनि खाना भोलिपल्टदेखि खानाहरू पनि अलिअलि रुच्न थाल्यो। अनि उहाँ चाहिँ मेरै छेउमा आउनुहुन्थ्यो अनि मेरै कोठामा, अनि दिदी ल मलाई प्रार्थना गर्दैन भन्थ्यो। अनि मैले जानी नजानी, म नि भर्खर विश्वासी, अनि जानी नजानी उहाँलाई मैले प्रार्थना गरिदिन्थेँ। अनि उहाँ धेरै राम्रो भयो, चङ्गाइ भयो उहाँलाई। मैले गरेको होइन, त्यो त प्रभुले गर्नुभएको हो।
प्रभुले गर्नुभएको, तर हजुरले प्रार्थना गर्दाखेरि सुनवाई भएको घटना चाहिँ त्यो।
एउटा हजुर घटना। अनि छुटकाराको निम्ति मलाई चाहिँ एउटा कस्तो छ भने अलिकति समस्यामा परेको, गाह्रो भएको परिस्थितिहरूमा मलाई आएर सुनायो भने अनि म चाहिँ प्रार्थना गरिदिन्छु अनि उनीहरूलाई चाहिँ छुटकारा। अब यो अभाव धेरैचोटि चाहिँ ऋणमा परेर होइन, अब ऋणको कारणले गर्दाखेरि कति अब हुन्छ नि एउटा समस्या होइन, अब साउले त्यो र्याफ र्याफ पारेको बेलामा ल न दिदी मलाई यस्तो भयो भनेर भनेपछि ल नआत्तिनु म प्रार्थना गरिदिन्छु, प्रभुले जुटाउनुहुन्छ भनेपछि उहाँहरूलाई धेरै सजिलो भएको छ। त्यसरी प्रार्थना गर्दा सुनवाई भएको छ, प्रार्थना धेरै सुन्नुभएको छ परमेश्वरले मेरो।
अनि कति मान्छेहरूले फेरि प्रार्थना गरेर रोगी बिरामीहरूलाई निको हुँदैन, त्यो किन होला निको नभएको? तपाईँलाई केही जानकारी छ? केही बताउन सक्नुहुन्छ अनुभवको आधारमा?
अनुभवको आधारमा म के भन्छु भने पहिलो कुरा चाहिँ के हो भनेदेखि प्रभुले हाम्रो रोगलाई चाहिँ उहाँले यशायाह 53 होइन, 53को 5 अध्यायमा उहाँले खानुभएको कोराको चोटले चाहिँ हाम्रो सबै रोगहरू निको हुन्छ। 1 पत्रुस 5:2 24 पद अनुसार होइन, उहाँले खानुभएको कोराको चोटले हाम्रो सबै रोगहरू निको हुन्छ। एउटा पहिलो कुरा चाहिँ हामीले विश्वास दह्रो अनि उहाँमा भरोसा चाहिँ एकदम गहिरो तरिकाले गर्नुपर्छ। उहाँले निको पार्नुहुन्छ भन्ने विश्वास चाहिँ भित्रैबाट भयो भने त्यो निको हुन्छ। अनि अर्को कुरा त्यो विश्वास भएर पनि कतिचोटि निको हुँदैन, किन भन्दाखेरि हाम्रो पापलाई हामीले नस्वीकारेको कारण, पश्चाताप नगरिकन गरेको प्रार्थनाले चाहिँ गर्दैन।
काम गर्दैन।
पश्चाताप चाहिँ गर्नै पर्छ, किनभने हामी पापी हो, हामी आमाको गर्भमा आएदेखि नै हामी पापी हौँ र हामीले पश्चाताप गरेर प्रार्थना गर्दाखेरि हामी निको हुन्छौँ, मलाई विश्वास छ।
अनि हजुरले सुसमाचार कतिको सुनाउनुहुन्छ?
सुसमाचार मैले अब मेसो मिलाएर होइन, म डाइरेक्ट चाहिँ भन्दिनँ, उनीहरूको अवस्था हेरेर चाहिँ म भन्छु।
अनि हजुरले सुसमाचार सुनाएर अथवा प्रार्थना गरेर कतिजना अविश्वासीहरू विश्वासी भएका छन्, केही लेखाजोखा छ?
अहिलेसम्म चाहिँ भयो
केही मानिसहरू चाहिँ ए 20-25 जनाहरू चाहिँ प्रभुमा आउनु भएको छ।
20-25 जना मैले सुनाएँ, आउनुभयो उहाँ, आउनुभएको छ।
तपाईँलाई कस्तो लाग्छ उहाँहरूले विश्वास गरेर, तपाईँले सुनाएको सुसमाचारले विश्वास गरेर प्रभुमा आएको देख्दाखेरि तपाईँले के फिलिङ गर्नुहुन्छ, के अनुभूति गर्नुहुन्छ त्यति बेला?
त्यो चाहिँ प्रभुले काम गर्नुभएको हो यो चाहिँ होइन।
एकदम गर्व महसुस हुन्छ, खुसी लाग्छ।
गर्व, अब खुसी लाग्छ, खुसी लाग्छ।
अनि हजुरको श्रीमान चाहिँ विश्वासी हुनुहुन्न, कस्तो लाग्छ अरूलाई सुसमाचार सुनाएर विश्वास गर्नुहुन्छ, हजुरको आफ्नै श्रीमानले फेरि विश्वास गर्नुहुन्न, अनि प्रभुसँग गुनासो गर्नुहुन्छ कि अथवा खै आशै लाग्दैन हजुरलाई कि अथवा भविष्यमा आशा आउनुहुन्छ कि, कस्तो खालको चाहिँ कुरा हुन्छ खेल्छ मनमा हजुरको?
त्यो घरिघरि त अब मानिस हौँ, शरीरमा छु, लाग्छ, गुनासो गर्नु मनपर्छ, तर पनि एउटा मनले भन्छ अब प्रभुमा असम्भव कुरा त केही पनि छैन। अब लुका 2:37 पद अनुसार प्रभुमा सबै कुरा सम्भव छ। झन् विरोध गर्ने मान्छे चाहिँ झन् चाँडो आउँछ भन्ने चाहिँ मलाई विश्वास छ होइन। अनि दुःख सतावट, अब विश्वासी भइसकेपछि सतावट आएन भने चाहिँ त्यो चाहिँ अलिकति के भन्छ एउटा बनिन सक्दैन क्या।
परिपक्व बन्नलाई सहायता गर्छ सतावट आयो भने।
धेरै सतावट त मैले धेरै खेपेको छु होइन। अब विश्वासी भएको कारण श्रीमानले खर्चहरू पनि दिनु भएन, धेरै गालीहरू पनि आयो, उहाँबाट मात्रै नभएर उहाँको घर परिवारबाट पनि धेरै विरोधहरू आयो।
ए
तर पनि मैले चाहिँ एउटै कुरा अब ती मानिसहरूले भनेको भन्दा पनि प्रभुको वचनमा मैले भरोसा राख्न सिकेको छु। मलाई गर्व लाग्छ, खुसी लाग्छ। मान्छे त एक दिन भनौँ मरेर जान्छ, त्यसले केही पनि गर्नु सक्दैन, तर प्रभुले चाहिँ मलाई मेरो मृत्युपछि पनि अनन्त जीवन उहाँले दिनुहुन्छ र म प्रभुकै, मरे पनि बाँचे पनि म प्रभुकै हो भनेर चाहिँ मलाई त्यसमा चाहिँ मलाई गर्व लाग्छ, खुसी लाग्छ मलाई।
अहिले हजुरको स्थानीय चर्चमा हजुरको जिम्मेवारी केही छ?
जिम्मेवारी खासै त्यस्तो छैन। मलाई चाहिँ एउटा प्रार्थनाको योद्धा, मलाई चाहिँ त्यो चाहिँ मलाई साह्रो मैले मागेको छु अहिले।
हजुर।
प्रार्थना गर्दाखेरि अरू मैले केही गर्न नसके पनि म चाहिँ प्रार्थना गर्ने एउटा योद्धा म हुन सकौँ, छुटकाराको निम्ति प्रार्थना गर्ने योद्धाको वरदान चाहिँ मलाई दिनुहोस् भनेर मैले मागिराखेको छु।
हाम्रो दर्शकहरू थुप्रैजना हुनुहुन्छ, कति रोगी हुनुहुन्छ, हजुरले भन्नुभयो चाहिँ कोही अभावमा हुनुहुन्छ, कसैको चाहिँ हजुरको जस्तै अपुरो विश्वासी परिवार हुनुहुन्छ। उहाँहरूले यदि हजुरसँग चाहिँ प्रार्थना गरी माग्नुभयो भने हजुरले उहाँहरूको निम्ति प्रार्थना गरिदिन सक्नुहुन्छ?
गरिदिन्छु, म गरिदिन्छु।
भनेपछि तपाईँको नम्बर, फोन नम्बर दिन मिल्छ उहाँहरूलाई?
मिल्छ, मिल्छ।
मिल्छ होइन?
हजुर
अब अन्त्यमा अब हजुरले त उहाँहरूको निम्ति प्रार्थना गरिदिने कुरा छ, अब प्रार्थना हामी दोहोरो पनि गर्न सक्छौँ।
हजुर।
अरूले हजुरको निम्ति, हजुरले उहाँहरूको निम्ति, हजुरले मेरो निम्ति, मैले हजुरको निम्ति पनि प्रार्थना गर्न सक्छौँ। हजुरको पनि कुनै प्रार्थनाको अनुरोध छ भने हाम्रो पास्टर अगुवाज्यूहरूले पनि हेर्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ केही प्रार्थना गरिदिन सक्नुहुन्छ हजुरको लागि?
मेरो एउटा विषय के छ भने यही हो, मेरो लागि होइन, अब जुन वरदानको लागि म प्रार्थना गर्दैछु होइन, त्यो वरदान चाहिँ मेरो लागि होस् भनेर। अनि अर्को एउटा विषय छ, मेरो श्रीमान चाहिँ चाँडै प्रभुमा आउन सकुन् र उहाँले विरोध गर्दा पनि, जतै विरोधहरू आए तापनि मैले धैर्य गर्न सकौँ भनेर प्रार्थना गरिदिनुहोस्। यही नै छ मेरो।
हुन्छ, अब कार्यक्रमको अन्तिममा हजुर जस्तै कसैको श्रीमान विश्वासी हुनुहुन्न, श्रीमती हुनुहुन्छ, कसैको श्रीमान हुनुहुन्छ, श्रीमती हुनुहुन्न, कसैको आमा बाउ छन् विश्वासमा छोराछोरी छैनन्, कसैको छोराछोरी छ आमा बाउ छैनन्, त्यस्तो एकल विश्वासीहरूलाई चाहिँ के सल्लाह सुझाव उत्साहको निम्ति दिन चाहनुहुन्छ हजुरले?
हजुर हजुर। उहाँहरूलाई म के सुझाव दिन्छु भन्दाखेरि उहाँहरू नआत्तिनुहोस्, धैर्य गर्नुहोस्, एक्लै भएर जिउँदैछु भनेर नसोच्नुहोस्, किनभने तपाईँको अगाडि तपाईँको पछाडि चाहिँ प्रभुले स्वर्गदूतहरू खडा गर्नुहुन्छ र तपाईँको साथमा हर समय होइन उहाँले चाहिँ हामीलाई साथ दिनुहुन्छ। हामी कमजोर हुनु हुँदैन, हामी चाहिँ एकदमै प्रभुमा भरोसा राख्नुपर्छ। संसारको श्रीमानले, आमाले, बाउले, छोराछोरीले हामीलाई एक दिन छोडेर जान्छन्, तर प्रभुले कहिले पनि छोड्नुहुन्न। त्यो चाहिँ विश्वास हामीमा अटुट हुनुपर्छ र निराश हुनु हुँदैन। निराश भयो भने चाहिँ शैतानले ढोका खोल्छ होइन। हामी प्रभुमा उत्साहित भएर रमाहट गरेर दुःख कष्टमा पनि हामी हाँसेर हिँड्न सक्यौँ भने पवित्र आत्माले ढोका खोल्नुहुन्छ र हामी विजयी हुन्छौँ त्यहाँनिर भने। अनि हामीले चाहिँ हरेस खानु हुँदैन भन्ने म यही नै भन्न चाहन्छु उहाँहरूलाई।
हुन्छ दिदी, हजुरले आफ्नो अमूल्य जीवन गवाही र समय लाइफ न्युज च्यानललाई दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। हुन्छ, जय मसीह।
हुन्छ, जय मसीह। हुन्छ।
दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। हाम्रो लाइफ न्युज च्यानललाई यसै प्रकारले हेर्दै गर्नुहोला र यहाँबाट दिइएका जीवन गवाही दिने प्रियहरूको निम्ति पनि प्रार्थनामा याद गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। र तपाईँहरूको पनि केही गुनासो छ, केही लाइफ न्युज च्यानलबाट प्रसार गर्नुपर्ने केही मेटेरियल्सहरू, क्रिस्चियनिटी सम्बन्धी केही खबरहरू छ भने प्लिज तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। स्क्रिनमा मेरो नम्बर दिएको छ र साथै डिस्क्रिप्सनमा इमेल एड्रेस र मोबाइल नम्बर राखिएको छ, तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आगामी भिडियोमा फेरि यस्तै प्रभुका जनहरूलाई तपाईँहरूको सामु लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।